सर्वप्रथम त जनजासुस च्यानलको यो 19औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको शीर्षक छ, किन घरिघरि विवादमा आइरहन्छ मनुस्मृति? के यसमा सकारात्मक र जीवनोपयोगी कुराहरू छैनन्? आउनुहोस् एपिसोडको थालनी गरौँ। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीले हालै मनुस्मृतिको बारेमा दिएको अभिव्यक्ति के थियो? किन उनको भनाइको हिन्दू मार्गीहरूले विरोध गरिरहेका छन्? मनुस्मृतिको लेखन कसले र कहिले गरेका हुन्? हिन्दू धर्मशास्त्रमा मनुस्मृतिको महत्त्व के छ? यसका मुख्य विषयवस्तु के के हुन्? के यसमा महिला र दलितका बारेमा आपत्तिजनक र नकारात्मक कुराहरू मात्र छन्? यसमा रहेका सकारात्मक र जीवनोपयोगी कुराहरू के के हुन्? पछिल्लो समयमा किन भारत र नेपालमा मनुस्मृति लेफ्ट लिबरल र नियो फेमिनिस्टहरूको प्रहारको निशाना बनिरहेको छ? यी सबै कुरामा प्रकाश पार्ने काम आजको एपिसोडमा हामी गर्नेछौँ। मनुस्मृति विवाद, धर्मशास्त्र, सामाजिक व्यवस्था र आधुनिक राजनीतिक विमर्श। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता र लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले अस्ति 22 अगस्तमा महाराष्ट्रको पुणेमा आयोजित छात्रों की गुन्ज कार्यक्रममा महिलाको स्वतन्त्रता र पितृसत्तात्मक सोचबारे बोल्दै मनुस्मृतिको एउटा चर्चित प्रावधानलाई उद्धृत गरे। उनले मनुस्मृतिमा बाल्यकालमा महिला बाबुको, युवावस्थामा पतिको र पति बितेपछि छोराको अधीनमा रहने अनि महिला कहिल्यै स्वतन्त्र हुनुहुँदैन भन्ने लेखिएको भन्दै त्यसलाई लज्जास्पद बताए। उनले महिलाहरू कसैको सम्पत्ति नभई आफ्नै अस्तित्वको मालिक भएको तर्क गरे। उनको यो अभिव्यक्ति तत्कालै भारतको राजनीतिक र सांस्कृतिक बहसको विषय बन्यो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, असमका मुख्यमन्त्री हिमन्त विश्व शर्मा लगायत भाजपा नेताहरूले गान्धीको आलोचना गर्दै मनुस्मृतिलाई समग्र हिन्दू परम्पराको प्रतिनिधि ग्रन्थको रूपमा प्रस्तुत गरेर त्यसलाई आक्रमण गर्नु हिन्दू सभ्यतामाथिको प्रहार भएको तर्क गरे। तर विवादको वास्तविक गहिराई बुझ्न गान्धीको राजनीतिक टिप्पणीभन्दा धेरै अगाडि गएर मनुस्मृतिको ऐतिहासिक स्वरूप, धार्मिक हैसियत र अन्तर्वस्तु बुझ्नु आवश्यक हुन्छ। मनुस्मृति के हो? मनुस्मृति, जसलाई मानव धर्मशास्त्र पनि भनिन्छ, हिन्दू धर्मशास्त्र परम्पराको एउटा मुख्य संस्कृत ग्रन्थ हो। यो वेद जस्तो श्रुति होइन, स्मृति साहित्यको एउटा ग्रन्थ हो। हिन्दू धर्मशास्त्रीय परम्परामा स्मृतिहरूलाई वेदभन्दा निम्न तहको तर धार्मिक, सामाजिक आचार र विधि बाँध्ने महत्त्वपूर्ण स्रोत मानिएको छ। धर्मशास्त्र साहित्यको विकास करिब ईसापूर्व तेस्रो शताब्दीदेखि इस्वीको सातौँ शताब्दीसम्म भएको मानिन्छ र मानव धर्मशास्त्र अर्थात् मनुस्मृतिलाई यस परम्पराको सबैभन्दा प्रभावशाली प्रारम्भिक ग्रन्थमध्ये एउटा मानिन्छ। यो ग्रन्थको रचनामा पौराणिक ऋषि मनुलाई श्रेय दिइन्छ, जसलाई हिन्दू धर्ममा मानव जातिका पूर्वज मानिन्छ। तथापि यसको लेखकत्व विवादास्पद पनि छ। केही विद्वानहरू यसलाई धेरै ब्राह्मण विद्वानहरूको सामूहिक रचना मान्छन् भने इन्डोलोजिस्ट प्याट्रिक ओलिभेलले यसको अद्वितीय संरचनालाई हेरी यो एकल प्रतिभाशाली व्यक्ति वा समितिको अध्यक्षको कृति भएको तर्क गर्छन्। भन्नाले यसको रचना चाहिँ एकजना प्रतिभाशाली व्यक्ति वा समितिको एउटा अध्यक्षको पहलमा चाहिँ यसको रचना भएको तर्क गर्छन्। अर्कोतर्फ धेरै अध्येताले लामो धर्मशास्त्रीय परम्परामा विभिन्न सामग्रीको सङ्कलन र सम्पादनबाट यसको वर्तमान स्वरूप बनेको दावी गर्छन्। मनुस्मृतिको लेखन कहिले भएको हो? मनुस्मृति अर्थात् मानव धर्मशास्त्र हिन्दू धर्मशास्त्र परम्पराको एक प्रमुख कानुनी ग्रन्थ हो। यो संस्कृत भाषामा श्लोकात्मक शैलीमा लेखिएको छ। यसको रचनाकालबारे विद्वानहरूमा एकमत छैन। आधुनिक अनुसन्धानले सामान्यतः यसको वर्तमान स्वरूपलाई ईसापूर्व दोस्रो शताब्दीदेखि ईसाको दोस्रो शताब्दीबीच विकास भएको मान्छ। अर्थात् ईसापूर्व दोस्रो शताब्दीदेखि ईसाको दोस्रो शताब्दी बीचको यो 400 वर्षको अवधिमा मनुस्मृतिको रचना गरिएको अनुमान गरिन्छ। हिन्दू धर्मशास्त्रमा मनुस्मृतिको महत्त्व। मनुस्मृतिलाई हिन्दू धर्मशास्त्रको सबैभन्दा प्रभावशाली एवं प्रामाणिक ग्रन्थ मानिन्छ। यसले हिन्दू समाजका लागि व्यवहारिक नैतिकताको आधार प्रदान गर्दछ। यसको प्रभाव भारत बाहिर कम्बोडिया, नेपाल, श्रीलङ्का र इन्डोनेसियाका हिन्दू राज्यहरूसम्म फैलिएको छ। सन् 1776मा ब्रिटिस भाषाविद सर विलियम जोन्सले यसको अङ्ग्रेजी अनुवाद गरेपछि यसले पश्चिमा विद्वानहरूको समेत ध्यान खिच्न सफल भयो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले यसलाई हिन्दू कानुनको आधार बनाएको थियो। हिन्दू लिगल सिस्टम अथवा हिन्दू लको चाहिँ फिलोसफिकल बेस बनाएको थियो ब्रिटिस इस्ट इन्डिया कम्पनीले मनुस्मृतिलाई। वैदिक साहित्यपछिको यस ग्रन्थलाई प्राचीन भारतीय हिन्दू सामाजिक व्यवस्थाको आधार मानिन्छ। तर यति हुँदैमा पनि मनुस्मृति हिन्दू धर्मको एकमात्र धार्मिक संविधान भने होइन। हिन्दू धर्ममा वेद, उपनिषद, रामायण, महाभारत, पुराण, विभिन्न स्मृति, धर्मसूत्र र धर्मशास्त्र सहितको विशाल साहित्यिक परम्परा छ। त्यसैले मनुस्मृतिमा लेखिएको प्रत्येक कुरा आजका हिन्दूका लागि अनिवार्य धार्मिक आदेश हो भन्ने धारणा ऐतिहासिक रूपमा सही हुँदैन। तर यसको ऐतिहासिक महत्त्व भने असाधारण नै छ। धर्म, सामाजिक कर्तव्य, वर्णाश्रम व्यवस्था, विवाह, पारिवारिक सम्बन्ध, उत्तराधिकार, सम्पत्ति, अपराध र दण्ड, राजधर्म, कर, न्यायिक प्रक्रिया, प्रायश्चित, कर्म, पुनर्जन्म र मोक्षसम्मका विषयलाई व्यवस्थित रूपमा प्रस्तुत गर्ने भएकोले यो प्राचीन भारतीय सामाजिक कानुनी चिन्तनको महत्त्वपूर्ण स्रोत हो। काठमाडौँका मल्ल राजा जयस्थिति मल्लले विक्रम सम्वत 1436 सालमा जारी गरेको मानव न्यायशास्त्र र पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरले लेख्न लगाई 1910 साल पुसमा श्री 5 सुरेन्द्रबाट जारी गराएको पहिलो मौलिक ऐनमा समेत यस मनुस्मृतिका उल्लेख अंशहरू कानुनको रूपमै परेका थिए। विशेषतः अध्याय 7, 8 र 9 मा शासन, न्याय, अपराध, दण्ड, ऋण, करार, ज्याला, सम्पत्ति, उत्तराधिकार र पारिवारिक विवाद जस्ता विषयमा विस्तृत चर्चा गरिएको पाइन्छ। मनुस्मृतिका विवादास्पद पक्ष। मनुस्मृतिको सबैभन्दा ठुलो आलोचना यसको वर्ण व्यवस्था र महिला सम्बन्धी प्रावधानलाई लिएर हुन्छ। यस ग्रन्थले समाजलाई चार वर्णमा विभाजन गरी उनीहरूको कर्तव्य र सामाजिक भूमिकालाई फरक फरक ढङ्गले परिभाषित गर्छ। केही श्लोकमा कथित शूद्र जातिको सामाजिक र आर्थिक अधिकारलाई अत्यन्त सीमित गरिएको देखिन्छ। उदाहरणका लागि अध्याय 8 मा शूद्रले धन सञ्चय गर्दा ब्राह्मणलाई हानि पुर्याउन सक्छ भन्ने खालको विचार पाइन्छ, जसलाई अहिलेको समयमा स्वीकार गर्न सकिँदैन। महिलाका सम्बन्धमा पनि आधुनिक युगको दृष्टिले स्पष्ट रूपमा अस्वीकार्य देखिने कतिपय प्रावधान छन्। अध्याय 9 को एउटा चर्चित श्लोकमा महिला जीवनका विभिन्न चरणमा पिता, पति र छोराको संरक्षण वा अधीनमा रहनुपर्ने र स्वतन्त्र रूपमा बस्न नहुने विचार व्यक्त गरिएको छ। यिनीमध्ये एउटा श्लोक राहुल गान्धीले पुणेमा उद्धृत गरेका हुन्। त्यसैले उनले उठाएको प्रश्न पूर्णतः आधारहीन होइन, तर त्यसलाई सम्पूर्ण मनुस्मृतिको सम्पूर्ण विचार भनेर बुझ्नु पनि उत्तिकै सरलीकरण हुन्छ। के मनुस्मृतिमा नकारात्मक कुराहरू मात्रै छन्? छैनन्। यही मनुस्मृति विवादको अर्को महत्त्वपूर्ण पक्ष पनि अगाडि आउँछ। सोही ग्रन्थमा महिलालाई सम्मान गर्ने स्पष्ट कथनहरू पनि छन्। तेस्रो अध्यायमा भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ देवता प्रसन्न हुन्छन्, जहाँ महिलाको सम्मान हुँदैन त्यहाँ सबै धार्मिक कर्महरू निष्फल हुन्छन्। मनुस्मृतिबाट नकारात्मक कुरा निकाल्नेहरूले यस्ता प्रेरणादायी कुराहरूको भने उच्चारणसम्म पनि गर्दैनन्। एउटै ग्रन्थभित्र महिलालाई सम्मान गर्नुपर्ने आदर्श र उनीहरूको स्वतन्त्रतालाई सीमित गर्ने नियम दुवै भेटिनु यसको आन्तरिक जटिलताको प्रमाण हो। अर्थात् मनुस्मृतिलाई न पूर्णतः महिला विरोधी ग्रन्थ भनेर एक वाक्यमा समाप्त गर्न मिल्छ, न त केही सकारात्मक श्लोक देखाएर यसको तात्कालिक संरचनालाई अस्वीकार गर्न सकिन्छ। त्यसैले यसलाई तत्कालीन समय र समाजको उपज भनेर सोही दृष्टिबिन्दुबाट हेर्नुको विकल्प छैन। मनुस्मृतिका जीवनोपयोगी पक्ष। मनुस्मृतिको सबैभन्दा कम चर्चा हुने पक्ष यसको नैतिक दर्शन हो। छैटौँ अध्यायको 92औँ श्लोकमा धर्मका 10 लक्षण बताइएका छन्। धैर्य, क्षमा, आत्मसंयम, चोरी नगर्नु, शुचिता, इन्द्रिय निग्रह, विवेक, विद्या, सत्य र अक्रोध। यीमध्ये सत्य, क्षमा, आत्मसंयम, ज्ञान, गैरहिंसा अथवा अक्रोध, चोरी नगर्ने जस्ता मूल्य आज पनि सार्वभौमिक नैतिकताका अङ्ग मानिन्छन्। त्यसैगरी मनुस्मृतिले शासनलाई केवल राजाको व्यक्तिगत सुविधा होइन, सामाजिक व्यवस्था र न्याय कायम गर्ने जिम्मेवारीको रूपमा प्रस्तुत गर्दछ। न्यायिक विवादका विभिन्न शीर्षक जस्तै ऋण, निक्षेप, करार, ज्याला, बिक्री, साझेदारी, सीमा विवाद, चोरी, हिंसा, सम्पत्ति र उत्तराधिकार सम्बन्धी विस्तृत व्यवस्था प्राचीन भारतीय कानुनी चिन्तनको विकास बुझ्नको लागि महत्त्वपूर्ण हुन्छन्। राजधर्ममा मन्त्री, अधिकारी र प्रशासनिक संयन्त्रको प्रयोग, न्याय सुरक्षा तथा कर सम्बन्धी विचार पनि पाइन्छ। त्यसैले यसलाई केवल जाति र महिला सम्बन्धी केही विवादास्पद श्लोकमा सीमित गर्दा यसको बौद्धिक र ऐतिहासिक आयाम ओझेलमा पर्छ। मनुस्मृतिलाई हेर्ने दृष्टिकोण अम्बेडकरदेखि राहुल गान्धीसम्म। मनुस्मृतिको आधुनिक राजनीतिक इतिहास बुझ्दा डाक्टर भीमराव अम्बेडकरलाई छुटाउन सकिँदैन। उनले मनुस्मृतिलाई जातीय र लैङ्गिक असमानताको वैचारिक आधारमध्ये एक मान्दै 25 डिसेम्बर 1927मा महाड भन्ने ठाउँमा मनुस्मृतिको दहन गरेका थिए, भनेको मनुस्मृतिलाई जलाएका थिए। यसपछि भारतीय दलित आन्दोलन, वामपन्थी राजनीति, सामाजिक न्याय आन्दोलन र विभिन्न नारीवादी धाराले मनुस्मृतिलाई ब्राह्मणवादी पितृसत्ताको प्रतीकको रूपमा हेर्न थाले। पछिल्लो दशकमा मनुस्मृति शब्द केवल एउटा प्राचीन ग्रन्थको नाम मात्र नभएर जातीय पदानुक्रम, पितृसत्ता र सामाजिक विशेषाधिकारको प्रतीकको रूपमा पनि प्रयोग हुन थालेको छ। यही कारणले भारतमा वाम उदारवादी र नियोफेमिनिस्ट राजनीतिक धाराहरूले मनुस्मृतिलाई बारम्बार आलोचनाको केन्द्र बनाउँछन्। उनीहरूको तर्क छ, आजको संविधान समानता, व्यक्तिगत स्वतन्त्रता, लैङ्गिक न्याय र सामाजिक न्यायसँग जन्म आधारित सामाजिक श्रेणी अनि महिलाको परनिर्भरतालाई समर्थन गर्ने प्राचीन नियमहरू मेल खाँदैनन्। नेपालमा पनि आधुनिक सामाजिक न्याय, जातीय विभेद, महिला अधिकार र समावेशिताको बहससँगै मनुस्मृतिको आलोचना पनि बेलाबखत हुने गरेको छ। तर नेपालमा यसको ऐतिहासिक प्रभाव र सामाजिक प्रयोग भारतसँग पूर्णतः समान थियो भन्नु पनि उचित हुँदैन। किन अहिले विवाद चर्किएको छ? आजको विवाद मूलतः धर्मग्रन्थको ऐतिहासिक अध्ययन र आधुनिक राजनीतिक पहिचानबीचको सङ्घर्ष हो। हिन्दू परम्पराका समर्थकहरूलाई मनुस्मृतिमाथिको आक्रमणले उनीहरूको सम्पूर्ण सभ्यता र धार्मिक पहिचानमाथि हमला भएको महसुस हुन सक्छ।
अर्कोतर्फ दलित, नारीवादी र उदारवादी समूहहरूका लागि मनुस्मृतिका विवादास्पद प्रावधानहरूलाई आलोचना गर्नु ऐतिहासिक अन्यायलाई उजागर गर्नु हुन सक्छ। राहुल गान्धीको पछिल्लो टिप्पणी पनि यही राजनीतिक ध्रुवीकरणको बीचमा आएको हो। उनले महिलाको स्वतन्त्रताको पक्षमा मनुस्मृतिको एउटा प्रावधानलाई उदाहरण बनाए। विपक्षीहरूले त्यसलाई हिन्दू परम्पराको अपमानको रूपमा व्याख्या गरे। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले राहुल गान्धीले भारतको परम्परा र विरासतको अपमान गरेको आरोप लगाए। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले राहुल गान्धी महिला अधिकारका पक्षधर नभई हिन्दू विरोधी भएको टिप्पणी गरे। विश्व हिन्दू परिषद VHP का प्रवक्ता विनोद बंसलले राहुल गान्धीले मनुस्मृतिको एउटा मात्र श्लोकलाई समग्र ग्रन्थ नबुझी उद्धृत गरेको आरोप लगाए। त्यति बेलाको सामाजिक अभ्यास नै त्यस्तो भएको र सोही सारलाई मनुस्मृतिले खिचेको उनको भनाइ थियो। यसैगरी स्वामी अविमुक्तेश्वरानन्द सरस्वतीले राहुल गान्धीको टिप्पणीलाई अज्ञानता, सतही बुझाइ र दुर्भावनापूर्ण मनोवृत्तिको परिणाम बताए। उनले श्लोकमा प्रयुक्त रक्षिति शब्दको अर्थ नियन्त्रण नभई सुरक्षा र संरक्षण भएको तर्क गरे। उनले सनातन परम्परामा गार्गी, मैत्रेयी, लोपामुद्रा जस्ता महिला विद्वानहरूको सम्मान भएको पनि स्मरण गराए। तर यस विवादमा एउटा महत्त्वपूर्ण तथ्य बिर्सनु हुँदैन। मनुस्मृति र हिन्दू धर्म पर्यायवाची होइनन्। मनुस्मृति हिन्दू धर्मशास्त्रको अत्यन्त प्रभावशाली ग्रन्थ हो, तर हिन्दू धर्मको सम्पूर्णता यसमा मात्रै अट्दैन। त्यसैगरी मनुस्मृतिको आलोचना गर्नु हिन्दू धर्मकै आलोचना हो भन्नु पनि तार्किक रूपमा सही हुँदैन। निष्कर्ष, मनुस्मृति एक जटिल र बहुआयामिक ग्रन्थ हो। यसले एकातिर प्राचीन भारतीय समाजको सामाजिक, राजनीतिक र धार्मिक जीवनको विस्तृत चित्र प्रस्तुत गर्छ भने अर्कोतिर यसका केही श्लोकहरू आधुनिक समानता, स्वतन्त्रता र मानवाधिकारका मूल्यहरूसँग टक्राउँछन्। राहुल गान्धीको टिप्पणीले यस ग्रन्थको विवादास्पद पक्षलाई पुनः उजागर गरेको छ, जबकि हिन्दूवादीहरूले यसको समग्र महत्त्व र सन्दर्भलाई जोड दिँदै आएका छन्। यस ग्रन्थको मूल्याङ्कन गर्दा यसको ऐतिहासिक सन्दर्भ, रचनाकालको सामाजिक परिस्थिति र यसका सकारात्मक पक्षहरूलाई पनि ध्यान दिनु आवश्यक छ। मनुस्मृतिलाई आँखा चिम्लेर अस्वीकार गर्नु वा आँखा चिम्लेर स्वीकार गर्नु दुवै सही होइनन्। आवश्यकता यसको विवेचनात्मक अध्ययन र आधुनिक सन्दर्भमा पुनर्व्याख्या गर्नु हो। वामपन्थी, उदारवादी र नियो फेमिनिस्ट आलोचनाले यस ग्रन्थका कमजोरीहरूलाई उजागर गरे पनि यसको ऐतिहासिक महत्त्व र सकारात्मक पक्षहरूलाई व्यवस्था गर्नु उचित हुँदैन। अन्ततः कुनै पनि प्राचीन ग्रन्थलाई वर्तमानको मापदण्डले मूल्याङ्कन गर्दा सन्तुलित र बहुआयामिक दृष्टिकोण अपनाउनु नै बुद्धिमानी हुन जान्छ। दर्शकवृन्द, हामी एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभरात्रि।